थाकेर।
यहाँ हेर्नु न जुत्ता, जुत्ता हेर्नु न जुत्ता।
ए यता जुत्ता फाटिसकेको छ हिँड्दा हिँड्दै सबैभन्दा
हेरेर केही याद आइरहेछ कि?
ल
पिङ हेरेर केही याद आइरहेछ मलाई।
सुनिल भ्लग पनि गएछ।
के गर्नु
ल हाम्रो भैया चाहिँ योगेश, भक्तिमा शक्ति हुन्छ भनेको यही हो। यी भोलेनाथको दर्शन गर्नलाई भाइले पट्टी सट्टी फाल्न लाए।
खतरा आउँछ यो।
Hello everyone, welcome back to Ashish vlog. After long time है, आज चाहिँ हामी सर जाँदैछौँ होइन, कपिलवस्तुको शिवराज नगरपालिका चन्द्रौटामा पर्ने होइन शिवगढी मन्दिर। हामीसँग आज चाहिँ सुनिल भ्लग है, भैया भ्लग, सोलो राइडर होइन, राइडर समर, सबै राइडर राइडर है। म छोडी बाँकी सबै राइडर है, म छोडी बाँकी सबै राइडर हुनुहुन्छ, खतरा खतरा राइडर होइन। हामी चाहिँ अहिले बनकसमा छौँ, हाम्रो बाइकहरू त्यहाँ रेडी छ है। हाम्रो चाहिँ पैदल यात्रा हुने हो। केटाहरू चाहिँ मस्त उता टाढादेखि आइरहेछ है। सुनिल केही भन्न छ?
मलाई केही भन्न छैन। आज आशिषको शिवराज घुमिन्छ कस्तो रहेछ।
हो र, घुम्न पऱ्यो नि त होइन।
Let's see.
ल हामी चाहिँ अब बिहानको 4 बजे है सबै रेडी भएर निस्किँदैछौँ। ल है त, अब माथि गएर माथिको भ्यू हेर्नुपर्छ कस्तो छ, भाग्य छ कि छैन हाम्रो है, त्यति फरक पर्छ है। ल हामी चाहिँ अब यहाँदेखि निस्किने तयारीमा है।
लागि तयार छ नि मेरा साथी मर्न।
ल हामी चाहिँ अब निस्किने तयारीमा है, सर लाएर ल हामी चाहिँ निस्किँदैछौँ बिहान है।
दाइ तपाईँले त्यही गर्नु के, मलाई बुलेट किनिदिन्छु भनेर यहाँ लिएर आएको होइन।
हामी यति एक्टिभ छौँ भन्ने कुरा होइन, आज मात्रै थाहा छ, आज मात्रै थाहा भएछ क्या हामी यति बिहान पनि उठ्न सक्छौँ भन्ने कुरा है।
अनि चाबी बिर्सेर त्यहाँ आएको।
अब चाबी पनि बिर्सिरहेछौँ, के के बिर्सिन्छौँ बिर्सिन्छौँ। आज शिवजीको दर्शन गर्न जाँदैछौँ कि आज बिर्सिन्छौँ, आज के के बिर्सिन्छौँ बिर्सिन्छौँ। भक्तिमा शक्ति हुन्छ भनेको यही हो है। ल ल हामी चाहिँ अहिले धानखोला आइपुग्यौँ होइन। हाम्रो बाइकहरू टक्क राखियो यहाँ है, दुईवटा बाइक यता छ, हाम्रो चारवटा बाइक चाहिँ यता छ, केटाहरू हिँड्दैछ। ल हामी चाहिँ अब यो अँधेरोमा सर हिँड्नुपर्ने हुन्छ है, जङ्गलै जङ्गल पहाडै पहाड हिँड्नुपर्ने हुन्छ, बिस्तारै गइन्छ, रमाइलो गर्दै जाने हो होइन। ल केटाहरू कतिको मजा आउँछ त अब हिँड्न?
मजा, लास्टै मजा।
ल ल ल ओ ल अब चाहिँ हामी अगाडिको यात्रा अब यहाँदेखि हाम्रो स्टार्ट हुन्छ है।
ट्रेकिङ भनेपछि त लाइटै बाल्नु भएको छैन बुढा यार, केही देखिँदैन।
ल
जङ्गलको बिचमा आइसकेको छौँ। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ नि।
ल लाइट चाहिँ बालिदिनु है सबलाई।
भुल भुलैया का भुल भुलैया।
बुलबुलैया यतिमै थाकिसक्यो, पसिना पसिना।
केटाहरूले जगेट सगेट खोल्दैछन् यताउति। ल त भाइ
यो चाहिँ हुक्का दारुको कमाल है।
टेस्ट गर न। ल भाइ भ्लग गर्दै गर्मी भयो कि गर्मी भयो, एकैछिनमा ठन्डा भइयो।
पसिना हेरौँ न, पसिना गाइज है। धेरै उक्का खान हुन्न केटा हो, थाकिन्छ।
अहिले चाहिँ विश्राम मेटिरहेको छौँ कि गर्मी धेरै भयो। अब जगेराहरू पनि खोल्नु पर्यो।
म मात्रै होइन, सबै थाकेछन्।
सुनिल, मेरो आँट छ कि धेरै त होइन,
तिम्रो चाहिँ चक्कर आएर ढल्न लाग्यो।
एक्सिडेन्ट भएर नि हिँडिरहेको।
ल केटाहरू थाकेर
यहाँ हेर्नु न जुत्ता, जुत्ता हेर्नु न जुत्ता।
ए यता जुत्ता फाटिसकेको छ हिँड्दा हिँड्दै सबैभन्दा महँगो जुत्ता मेरो होला यार।
सब केटाहरूले म्यादीका फर्म भरेछन्। फेरि
मैले होइन है गाइस।
हो
मैले तालिममा ल्याइदिएछु क्या।
ए नचलाउन यार।
सोलोको सोल यहाँ रहेछ कि।
ओहो भेट्यो भेट्यो।
यहाँको 5-5 मिनट हिँड्ने थाक्ने 5 मिनट हिँड्ने जिन्दगीमा चाहिँ यस्तै चल्दैछ है।
ल हाम्रो भैया फेरि टाउको फुटेर नि रमा छन् यहाँ, सबभन्दा दुःख उसैलाई छ है।
ओ जुत्ता देखाइदेऊ जुत्ता।
ल
अरूको कसको कसको फाट्यो केटा जुत्ता? यता चाहिँ सोलो राइडरको गइसकेछ।
होइन क्या दाइ, सुनिल दाइ।
खै यताको चाहिँ गाँड कहाँ फाट्यो रे, कहाँ फाट्यो रे?
हेरेर केही याद आइरहेछ कि?
ल
पिङ हेरेर केही याद आइरहेछ मलाई।
सुनिल भ्लग पनि गएछ।
के गर्नु गाह्रो छ यार।
भाइरल मान्छेले यस्ता सस्तो सस्तो जुत्ता लगाएर यस्तै हो के।
ब्रान्ड हेर न कता छ ब्रान्ड यसको, कता छ के अरे उसमा हान, सर्च गर उसमा यसको प्राइस हेर, प्राइस
खै कता छ यो त जिगज्यागवाला छ। लामो यो चिक मेड इन इन्डियाको ऊ हाई कपीवाला पनि होइन, चिक्ने
Made in China.
समरको मोजा जति कसैको छैन महँगो।
third class हो। समर मोजा देखाइदेऊ त, देखाउ न देखाउ न।
छैन।
कसको मोजा अरे?
कसको मोजा लाएर हिँड्ने?
मोजा कसको अरे? बाउजूको मोजा। आहा, मोज छ केटाहरूलाई। ल अब हिँड्नु पर्ने हुन्छ है हामी। ल हाम्रो भैया चाहिँ योगेश, भक्तिमा शक्ति हुन्छ भनेको यही हो। यी भोलेनाथको दर्शन गर्नलाई भाइले पट्टी सट्टी फाल्न लाए। वाह वाह केटा हो वाह, यतिको चाहिँ हुनुपर्छ है।
हामीले डक्टर सक्टरको व्यवस्था है केटा हो।
Doctor rider,
doctor rider, doctor X rider,
doctor Vipin Siddharth पिसल्यान्डको
video बनाइन, भिडियो बनाइन।
गासी तैँले बनाउनु भयो मागेस्।
माग्दिनँ कि आफ्नैमा बनाउने हो। दाइलाई माग्नु भन्दा त आफ्नैमा बनाएपछि।
अर्को ढुङ्गा उठाएर उता साइड कचक्क पार त।
ओए
ओए
हाम्रो सोली राइडर खोल्दैछ नि।
ला भल भल्ती खुन आयो। यी रातै भयो।
ल मा पट्टी खोलियो।
12 इन्च बाँकी।
फाइनली
ओए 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 ओए
पानी छैन, पानी ल्याउ न।
कहाँ पानी? पानी नगरौ क्या, पानी नगरौ।
के हुन्छ कि पानी लिनु न, चिप्के छ कि।
ए, पानी देऊ त केटा।
पानी छैन।
एउटाले मुख देऊ त कसैले।
ए नचाटौ त।
पानी ल्याउ न, पानी। पानी ल्याउ न।
पानी
पानी ब्यागमा छ कि? डाक्टरले मागेको देऊ न यार।
खै पानीको बोतल।
ल
केटा हो, एउटा एमइडी, एउटा उयो राइडर एक्स डक्टर।
मेदी रहेन अहिले। एउटा मेदी एउटा गिदी।
गिदी त यहाँ निस्किन लाग्छ क्या, गिदी त यहाँ निस्किन लाग्छ।
चारलाई बाँध जस्तो देखिरहेको छ बे।
भैया वालाको गिदी निस्किन लाग्यो केटा हो। अरूको गाँड फाट्यो, भैया वालाको टाउकै फुट्यो हिँड्दा हिँड्दा।
यिनी त असली डक्टर रहेछन् क्या।
हो हुन् कि
ए रन
एमबिबिएस पुरै पास हो।
अझै भिजेछ फेरि पानी।
तर हुन नसकेको भन्नु मिलेन।
बुढीले छोडेर।
बुढीले छोडेर।
ओए दुख्छ बे।
अनि कसले तँलाई जिस्काउनु अन्थ्यो बुढी सुडी भन्दै।
शक्तिमा भक्ति।
वाह
साथी यार घाउमा खुलै निकाल्यौ क्या।
निस्किएन निस्किएन।
मा कसम गिदी चाहिँ निस्क्यो क्या, सेतै देखि छै खै। ए मा यी प्वाले टाउकैमा प्वाल पर्यो बे।
प्वाल त।
ल धेरै धेरै बेरको यात्रापछि हामी चाहिँ अलि गन्तव्य नजिक आइपुगेको छौँ है।
पुरा गरे
ल सब केटाहरू थाकिसकेछ, म यहाँ घाँटी सुक्यो, फ्या फ्या भएको छु। ए यिनीहरूको पारा हेरौँ। ऊ हाम्रो ब्लगर, ओजी ब्लगर के छ पारा? ऊ हाम्रो केटाहरू त्यस्तो छ।
यसलाई झाडीमा लिएर गएको थियन् केटाहरू, खै के गर्न भैयालाई के
घन्टाको हिँडाइपछि
ल भ्याङ्करै हो क्या, हामी चाहिँ भ्लगिङमा छौँ। कोही कोही फेरि डेन्जर बोलेछन्, बोल्ने मान्छे ऊ त्यही हो है, म त हालिदिन्छु।
3 घन्टाको हिँडाइ, 1 घन्टा भनेर आएको आशिषले
सोलो राइडरले बोल्यो के यस्तो सोलो राइडर।
पनि अझै हामी
ल हामी अगाडि जाँदै नै छौँ, हाम्रो गन्तव्य अलिकति अझै 15 मिनट जति लाग्छ होला। ल होइन, ल बिन्दास पारामा गइन्छ है। सबले अहिलेसम्म गाली गरिरहेछ, माथि गएर वा वा गर्नुपर्छ यिनीहरूले, मलाई थाहा छ। ल है, ल फाइनली हामी चाहिँ शिवगढी आइपुग्यौँ है। ऊ मेन टावर त्यही हो होइन, भ्यू टावर। अनि हाम्रो अगाडिको भ्यू हेरौँ है गाइज, यो हो नि त, यो हो नि त स्वर्ग। ल दामी छ है, बवाल छ बवाल। ल सर लाएर केटाहरू यता छ यता छ है, सब मोबाइलमै बिजी छन्। ल हामी चाहिँ फाइनली
आशिष दाइले फेरि बुलेट किनाइदिन्छु भनेर माया
शिवगढी पुगिसक्यौँ है। शिवगढी पुगिसकेको अवस्था, हामी चाहिँ लोद थाकेछौँ है। ल यस्तो छ, केटाहरू वहाँ पुगिसक्यो। यिनीहरूको दुईटाको झन् टकडा फाटेछ।
बुलेट किनिदिन्छु भनेर यहाँ यस्तो यस्तो गराइदिनु भयो, यी यहाँ पराइदिनु यी।
फाइनली हामी शिवगढीको पहिलो सिँढी चाहिँ के हो है, सर लाएर यस्तो छ हाम्रो यहाँको अवस्था। चिसो हावा चलिरहेछ है। थाक्न त लास्टै थाक्यो यार बवालै। यो चाहिँ अति बवाल ठाउँ छ है। यहाँ अलि सुविधा नभएर मात्रै हो पछाडिएको।
तर यहाँ जस्तो बवाल ठाउँ चाहिँ अन्त छ जस्तो मलाई लाग्दैन है। बवाल छ बवाल। ल साथी हो, हामी चाहिँ अहिले शिवगढीको सबभन्दा हाइएस्ट ठाउँमा छौँ, भ्यू टावरमा। टक्क लगाएर देख्न सक्नुहुन्छ।
चढ्न सकेको चाहिँ हामी
हामी केटाहरू यति हो चढेको चारजना,
अरू चाहिँ उता।
अनि अरू चाहिँ ऊ त्यहाँ छन् केटाहरू अरू है।
फेरि माथि मेरो त।
लगाएर देख्न सक्नुहुन्छ, बवाल छ के भ्यू चाहिँ। हेर्नुहोस् यता कस्तो छ, दामी छ है भ्यू।
के हालेको यस्तो?
ओहो,
आउने अरू
सनराइज हुँदैछ है।
कोनो बाइक नै हो।
हाम्रो शिवजीको टेम्पल भनेको यही हो। हाम्रो भोले बाबा यहीँ बस्नुहुन्छ है।
मैले
टक्क लाएर यहीँ यो भोले बाबा बस्ने।
तर लाइन चाहिँ मैले मिठो देखेको थिएँ कि यहाँदेखि यस्तरी माथि हान्छ ड्रोन छ।
हिमालहरू देखिरहेछ दामी है। कुन कुन हिमाल हो कुन्नी, उहाँदेखि सर्लक्क वहाँसम्म देखिएछ, बवाल छ।
ओए सुएलवा तोके लागत लामन क्या था आइल्टे के यार।
अनि हाम्रो सनराइज है बवाल भइसक्यो, अति नै दामी बवालै देखिएछ।
लाट जरिया में नहीं मालूम क्या चल गेली।
हाम्रो चाहिँ यहाँ शिव मन्दिर छ है। अति नै आस्था भावना के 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 भन्छ सबै यहाँ भक्तजनहरूको एकदमै होइन शान्तिपूर्ण ठाउँ हो यो। आशा धेरै छ भगवान्प्रति यहाँ भक्तजनहरूको। लोकेसन चाहिँ हाम्रो यो शिवगढी डाँडा है, शिव मन्दिर। हाम्रो उता देखिने यो हाम्रो सबै चन्द्रौटा है, पुरै चन्द्रौटा है यताको।
दाइलाई पनि त खाऊ मुला यता।
अनि अब यतै यता नु अब घरहरू पहिला दुई चारवटा थियो, अलिक थुप्रै भइसकेको रहेछ, दामी भइसकेको छ। अनि यता ल अब यता हेर्नुहोस् है, यहाँ केटाहरूको काम छैन, तल यहाँ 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 गरेछन्, यत्रो चढ्न नसकेर। ऊ उहाँ भैया भ्लगलाई हेरौँ। भैया के छ के छ? ऊ
ओ समर छपरी
राइडर चमर, ऊ
त्यो सोलिरहेको।
तोलोलाई डल।
टोलो लाइडल टोलो लाइडल टोलो लाइडल टोलो लाइडल। ए आम्मामामामा के हो?
सोलो सोलो खुट्टाको देखियो के लुकाउ सोलो
सोलो सोलो सोलो सोलोको जुत्ता, महँगो महँगो जुत्ता
ओ छपरी
खुट्टामा फोकस ग, खुट्टामा फोकस ग के खुट्टा लुकाउ।
है। सोलो राइडरको जुत्ता महँगो जुत्ता है। अनि अर्को भ्लगर उहाँ फोटोसुट। ओए भ्लगर, ओए ओए भ्लगर यहाँ हेर।
सुनिल भ्लग्स माथि यसो।
यता हेर्नु के
औ करायो बोका
असि दाइ बरु त्यहाँ जान फोटो खिच्न, त्यहाँ तल कि त्यहाँ हेर्नु त्यहाँ कस्तो दामी छ कि
फेरि त्यो खरमा फेरि चिप्ल्यो भने नि फेरि सिधै रहने, त्यहाँ छोप्ने पनि केही पाउँदैन फेरि नसिबमा।
सिधै तल। आम्मामामामा यो हो नि त, यो हो नि त। हाम्रो मन्दिर चाहिँ बब्बालै छ के है। सर लाएर ल ठाउँ कस्तो छ केटा हो भनिदेऊ त।
बब्बाल छ एकदम।
अति नै आज चाहिँ
जस हिँड्न चाहिँ अलि पर्छ, जस यहाँ आएपछि
होइन,
ऊ केटाहरू पुरा सब फाटिसक्यो के पुरा।
चाहिँ त्यो हिँडाइ चाहिँ जस हिँडाइ अनुसारको त्यो जुन भ्यू चाहिँ होइन पाइन्छ, जस मिठो छ बबाल।
आज चाहिँ जुन एक्सपेक्ट गरेर आइएको थियो त्यो चाहिँ भएन होइन।
तैपनि।
त्यो पनि ठिकै छ।
टक्क हामी बादलमाथि भइन्छ भनेको त यार खालि पहाडमाथि भइयो के, चित्त नबुझेको कुरा त्यति हो होइन। आज चाहिँ केटाहरूको पनि अब के भन्ने यार, रातभरि दारू खाने मासु खाने, त्यसपछि लास्टमा मन्दिर आउने गरेर हुन्छ। गाह्रो छ गाह्रो छ, यस्तै नै छ। हाम्रो ग्याङहरू फेरि खतरा छन् के। ल अब हामीले चाहिँ अब चना चटपट भुजा चाउचाउ खानेकुरा लिएर आएछौँ, पानीहरू है सबै लिएर आएछौँ। के अरे अब खाइन्छ सँगै बसेर। ल भ्यूहरू हेरौँ त यार गाइज यार, यस्तो बवाल ठाउँ छ क्या यार। ल हामी चाहिँ यहाँ आएर चाहिँ त्यस्तो केही चित्त दुखाइ छैन, यति हो। यहाँ बादल चाहिँ लागेन आज है, बादल मात्रै लाइन के, घाम चाहिँ बवाल लाग्छ, बादल मात्रै लाइन, त्यति हो। अलि चित्त नबुझेको भनेको होइन, यहाँ टक्क बादलहरू लागेको भए बबालै भ्यू आउँथ्यो क्या है। आज चाहिँ खै किन किन के भएर हो बादल चाहिँ लाइन है। मेरो पछाडि ब्याकग्राउन्डमा हेर्नुहोस् हाम्रो बिहानीको किरण होइन झुल्केको
रिचार्ज कर त 50 रुपियाँ कर दे।
कुछ नहीं मामा, देख ली 53।
हेर्नुहोस्। अनि हाम्रो साथमा भोले बाबा यहाँ हुनुहुन्छ है, अनि हाम्रो केटाहरू यहाँ छ।
नबोल्नु।
ल आउनेले यहाँ लोकेसन सोध्नेले चाहिँ कमेन्ट समेन्ट गरौँ है। ल टक्क लगाएर हाम्रो शिवगढी मन्दिर हो।
ल ओ ल जेलबाट ल है त।
हामी कहाँ छौँ रे केटा हो?
शिवगढी मन्दिर टक्क लाएर चनौटाको शिवगढी मन्दिरमा सबजना।
ल हाम्रो भ्यू, ल भ्यू हेरौँ है, भ्यू कस्तो छ।
अबे रायन मैले चनौटा बनेको
यो हाम्रो मन्दिर ब्याकग्राउन्ड भ्यू हेरौँ हौ।
मन्दिर भनेको मन्दिरले
ए समर, ओए समर।
ओए त्यसो ल हामी मात्रै छौँ भनेको त है। यहाँ पाहुनाहरू पनि आइसक्नु भएको रहेछ, उहाँ हेर्न सक्नुहुन्छ है। हाम्रो फेरि जुमिङ खतरा छ के अरे।
टक्क लाएर
आमामामा किन फेस पुरै टल्केछ त यार, सेतै छ नि त।
कति राम्री, कति राम्री दाइ।
क्या राम्री, कति राम्री।
सुनिन्छ कि यहाँ बोलेको तिमीहरू?
ल फाइनली म चाहिँ माथिदेखि झरिसकेँ। झर्दा नि ठगै लाग्छ यार। केटाहरू माथि छन्, म चाहिँ तल आइपुगेँ है। यत्रो झरेर सर लाएर माथिदेखि तल झर्दा नि ठगै लाग्छ यार। कस्तो फिल भइरहेछ त? ओइ
कालेले घुम्न लिएर आएको, मजा आयो। आफू टावरमा गएर बस्छ, हामीलाई तल मात्रै।
जे होस् थकाइ जति सब सकियो।
भर्खर जन्मे जस्तो लाग्यो।
हुन
त्यता देखाउन, समरले केही भन्न चाहन्छन्। ल समर भन्दै
म केही भन्दिनँ है दाइ, यहाँ आएर यस्तो फिल भइरहेछ जस्तो लाग्छ म आजै जन्मेछु, तर यत्रो ठुलो कसरी भएँ त्यही थाहा
बन्द
फेरि भन न।
भएन के।
कन्टेनै कन्टेन्ट छ। ल
फोटो हानौँ के यार एउटा।
यहाँ आएर दामी मजा भयो, रमाइलो भयो।
ल
भ्युटारको केटाहरू पनि सबजना झरिसकेका छन् अहिले। सबजनाले भ्यू हेरेर होइन कस्तो लाग्यो केटा हो? माथिबाट कस्तो आइरहेको थियो भ्यू?
ए बानर हेर्नु न, अरे बान्द्रेलाई हेर्नु न, बानरलाई।
तलबाट त हामीले राम्रोसँग हेर्न पनि। मेरो टोपी नलाइ कि माछाले जुम्रा सर्छ। सरी यार, सरी। हो यहाँदेखि चाहिँ गोरो देखियो यार नेर्काले।
म त गोरै छु है दाइ।
तिमी त लास्टै सेक्सी।
ग्रुप फोटो
त्यही नै अब चाहिँ हामी यहाँदेखि कल्टी हान्नुपर्ने हुन्छ। अब ओह्रालोमा फेरि गाँठ फुस्किन्छ। अब चाहिँ देखाउँछु तपाईँहरूलाई हामी कस्तो बाटो हिँड्दै हिँड्दै बिहान आएको भनेर।
खै बुझि नबनाऊ यहाँ।
समरका बाडी, समरको बाडी हो। ल ल ल ल ल ल ल ल ल ओ ओ ओ ओ ओ they they they.
ल हामी चाहिँ माथिदेखि झरिसकेका छौँ है, आधा बाटो पुगिसकेका छौँ। केटाहरू ठगै मार्दैछ, ओ एउटाले उता मार्दैछ, अर्कोले उता मार्दैछ, ऊ अर्को मार्न जाँदैछ, ठगै मार्न। ए ठगै मारिरहेछन् ऊ।
ऊ ठक्कै मारिसकेछन् यता।
उता पनि
ऊ यता त डेन्जरवाला ठक्कै मार्छन्।
उता त झन् हरिफे।
ओ खतरा।
म त केही गरेन है, म केही गरेन यहाँ।
तर आशिषले राम्रो ठाउँमा त ल्याएको हो, तर गाड चाहिँ हरिप पेलाइ भयो है।
ल है, ल फाइनली हामी चाहिँ धानखोला आइपुग्यौँ।
मामा
खुट्टा दुखेर लास्ट भएर म त जुत्ता फुकाले नै राख्दैछु यहाँ। यस्तो भएको छ खुट्टाहरू नै, खुट्टाहरूको हालत यस्तो भएको छ।
दाइ मेरो के मेरो यहाँ
यिनीहरू यस्तो छन्, यिनीहरूको फेरि यस्तो छ हालत, जुत्ता यस्तो भइसकेको छ।
बानी बानी आएको
डम्रु मास्टर। ल एनर्जी नै छैन यार
डम्बु मास्टर रे,
डम्फु मास्टर।
शरीरमा, एनर्जी नै छैन, पुरै सकिसक्यो कि, पुरै सकिसक्यो कि एनर्जी।
डम्बु
हाम्रो बाइकहरू यहाँ छ, यहाँ छ, यता छ है।
जान्छ कि
अब हामी चाहिँ अब घर निस्किन्छौँ।
ल पल्टिन मार्छ जान्छ कि खतरा जान्छ मामा।
हाम्रो भिडियो चाहिँ आज यति नै हुन्छ है।
कसको कान्छुको?
अब भेटौँला फेरि अर्को भ्लगमा। Tata, bye bye.
नै।